घम्सा घम्सी गर्न गएका छौँ। दर्शक महानुभावहरू
अहिले चौखेढुङ्गी त्यसै गरी सातगैरी सामुदायिक वनबाट महिलातर्फको भलिबल सुरु हुँदैछ।
एकदमै बसिदिनु होला।
यो चाहिँ सेमी फाइनलको म्याच हो।
यो खेल पनि एकदमै रमाइलो खेल हुनेछ।
जो जित्नेछ त्यो टिमले फाइनल प्रवेश गर्नेछ र हारेको टिमले थर्डको लागि लड्नेछ।
दुवै टिमहरू सशस्त्र तरिकाले आफ्नो खेल प्रदर्शन गर्नेछन्। नतिजा आउन त केही बाँकी लाग्नेछ, समय लाग्नेछ।
दुवै टिम बलिया मानिएका छन्। हामी देख्न सक्छौँ हाम्रो नजिकै अगाडि यो टिम काखोलाको हो र यसको अपोजिट साइडमा
त्यसकारण अब हामी दुवै खेलाडीहरूलाई रेफ्रीहरूले बोर्डमा ल्याइसक्नु भएको छ।
सातगैरीको टिम छ।
झन्डा यो लाइन्सम्यानको भूमिका निर्वाह गर्ने रहनुमा
यो म्याचलाई यसो झुकेर गए हुन्छ।
मावि
हेलो दाइ, हेलो,
लाइन्सम्यानको जिम्मेवारी वहन गरिसकेका छन्।
नास्ता नास्ता यिनले खाएन त्यहाँ।
त्यसकारण यताको लाइन्सम्यानमा एकजना बहिनीले लाइन्सम्यानको भूमिका निर्वाह गरिदिन म हार्दिक अनुरोध।
ल हात मिला दुगुरो दुगुरो हात मिला दुगुरो हात मिला भने दुगुरो।
र देख्न सक्छौँ हामीले यहाँनिर यो राम्रो यसो रोचक हुनेछ यो म्याच। समाप्त प्रतिस्पर्धी हुने आकलन गरिएको छ बाहिरबाट, किनकि यो दुवै बलिया टिम हुन्। यो काखोलाको म्याच अहिलेसम्म हेरिएको छैन, किनभने यो चाहिँ बाई परेको थियो। बाई परेर सिधै सेमी फाइनल खेल्न पाउने लकी थियो उसको। र एउटा म्याच जितेर आएको छ टिम सातगैरीको। सानसानो बहिनीहरू देख्न सक्छौँ हामी अपोजिटमा, र केही उमेरले पाएको चाहिँ अपोजिट यो काखोलातिरको टोलीलाई देख्न सक्छौँ। र अब हेरौँ हामीले यो चाहिँ कतिको चाहिँ म्याच कतिको रोचक हुन्छ। र यो म्याचलाई चाहिँ खेलाइरहनु भएको छ आदरणीय व्यक्तित्व हुनुहुन्छ हाम्रो शिक्षक हुनुहुन्छ, महेन्द्र समाजमा कार्यरत हुनुहुन्छ, लयन बहादुर बुढाथोकी मेन रेफ्रीको रूपमा हुनुहुन्छ र हामीलाई सहायक रेफ्रीको रूपमा चलाउँदै हुनुहुन्छ।
अब हामी एकदमै रमाइलो खेल हुनेछ।
मलाई ठ्याक्कै नाम चाहिँ उहाँको थाहा भएन,
महिला प्रतियोगिता यो चौकीढुङ्गी सामुदायिक वन काखोला, त्यसै गरी सातगैरी सामुदायिक वन मेलबोट।
त्यो भूमिकामा हुनुहुन्छ।
खाता कसको आउनेछ?
र म्याच सुरु भइसक्यो।
खाता खोल्न सफल भएको छ 9 नम्बर। 9 नम्बरले खाता खोलेको छ 1-0।
र चौकेढुङ्गाले चाहिँ खाता खोलेको छ र यो सर्भिस क्रस हुन सकेन।
सर्भिस गर्न सकेन, जसको फाइदा भएको छ सातगैरीलाई। सातगैरीले ल्याएको छ 1 अङ्क भनेर चौकीढुङ्गाको 1-1-1 नेपालीको बराबर।
चान्स राम्रो ठाउँमा प्लेसिङ
प्रयास सफल हुन सकेन। सातगैरी सामुदायिक वनको खेलाडी बहिनीहरूको जसको फाइदा भएको छ काखोला 9लाई।
गरेको थियो। यद्यपि रेफ्रीको सङ्केत अनुसार यो बल आउट।
काखोला 9को रहेको छ 2 भने सातगैरीको रहेको छ 1, 2 1। बाहिरिएको छ, जसको फाइदा भएको छ सातगैरीलाई। सातगैरीले स्कोर ल्याएको छ 2 भने 9को पनि रहेको छ 2, 5को 2, 9को 2। क्रस हुन सकेन बल, जसको फाइदा भएको छ सातगैरीलाई। सातगैरीले रहेको छ 3 भने 9को रहेको छ 2, 3 2।
फोटो खिच्न अहिले भिडियो खिच्दैछु पछि है।
अब हेरौँ कसको नतिजा आउनेछ। बाहिरिएको छ, जसको फाइदा भएको छ काखोलालाई। काखोलाको रहेको छ स्कोर 3 भने सातगैरीको रहेको छ 3, 3 3 बराबर।
टिम बराबर कम्पिटिसन राम्रो ब्लेसिङ
राम्रो प्रहार थियो तर सफल हुन सकेन, जसको फाइदा भएको छ 9 नम्बरलाई। 9 नम्बरको रहेको छ 4 भने 5को रहेको छ 3, 9 4 3। राम्रो प्रहार थियो, भाग्यले पनि साथ दिएको छ 5 नम्बरलाई। 5 नम्बरको रहेको छ 4 भने 9को रहेको छ 4, 4 4 बराबर।
फाइदा भएको छ 9 नम्बरलाई। 9 नम्बरको स्कोर रहेको छ 5 भने सातगैरीको रहेको छ 4, 5-4।
राम्रो स्पाइक र स्पाइक आउट भएपछि फाइदा भएको छ यति बेला
बाहिरिएको छ बल, जसको फाइदा भएको छ सातगैरीलाई। 5को रहेको छ 5, 9को रहेको छ 5, 5 बराबर।
5 बराबर।
क्रस हुन सकेन, जसको फाइदा भएको छ 5 नम्बरलाई सातगैरीलाई। सातगैरीको रहेको छ 6 भने चौकी ढुङ्गेको रहेको छ 5, 6-5।
सर्भिस जित्न सकेन।
थप्न सफल भएको छ सातगैरी। सातगैरीको रहेको छ 7, सातगैरीको 7, चौकी ढुङ्गेको 5, 7-5।
चान्स बल गएको सातगैरीलाई यति बेला र सीताको
अलिकति नेटमा गडबडी आएको छ तल, जसको फाइदा भएको छ 9लाई। 9को रहेको छ 7, 5को रहेको छ 7, 6, सरी छ 6 7, 7 7 बराबर,
यति बेला अङ्क 7 बराबर।
7-7 बराबर। हेरौँ अब 8 कसको आउनेछ, हेर्न बाँकी नै छ।
रिसिभ चान्स बल के गर्न सकेन।
के गर्ने भाग्य साथ रहेको, त्यसकारण आएको छ सातगैरीको 8 भने 9को रहेको छ 7, 8-7।
राम्रो स्पाइक थियो र अङ्क थपेको छ।
फाइदा भएको छ 5 नम्बरलाई। 5 नम्बरले 1 अङ्क थपेर 9 बनाएको छ भने चौकी ढुङ्गेको 7 रहेको छ, 9-7।
राम्रो स्पाइक, चान्स बल प्लेसिङमा थियो। अर्को स्पाइक, यो पटकको यो स्पाइक हामी देख्न सक्छौँ, निकै रमाइलो थियो सातगैरीले।
5 नम्बरलाई फाइदा भएको छ, 5को रहेको छ 10 7। फेरि पनि 5 नम्बरलाई फाइदा भएको छ, स्कोर रहेको छ 11, 11-7।
र यो रेफ्रीको सङ्केत अनुसार निष्ठप अगाडि बढिरहेको छ यति बेला सातगैरी। चान्स बल गएको छ पुनः सातगैरीलाई। हेरौँ, उसले सजिलै पास गरेको छ। यो राम्रो डिफेन्स थियो, निकै उत्कृष्ट प्रदर्शन गर्दैछ। यो स्पाइक निकै राम्रो, निकै राम्रो, निकै राम्रो प्रदर्शन गरिरहेको छ।
सातगैरीको रहेको छ 12 भने 9को रहेको छ 7, 12-7,
यो जितेको टिम फाइनल प्रवेश गर्नेछ र हारेको टिम थर्डको लागि लड्नेछ।
13-7,
र अङ्कको कुरा गर्दाखेरि 13, सातगैरीको 13 र चौकेढुङ्गा जो कागखोलाको टिमको 7,
13-7, 14-7 बाहिर गएको छ, सर्ट बाहिर गएको छ, जसको फाइदा भएको छ सातगैरीलाई।
अङ्क 14-7,
सातगैरीले ल्याएको छ 14 भने 9को रहेको छ 7, 14-7।
दोब्बर अङ्कले अगाडि छ यति बेला। हामी देख्न सक्छौँ खलबहादुर उनले चाहिँ कोच गरिरहेका छन्, इन्स्ट्रक्सन दिइरहेका छन्।
ठ्याक्कै आधा बल उपलब्ध गरिदिन म हात जोड्छु। 14-7।
गोमा लगातार सर्भिसमा राम्रो स्पाइक थियो, यो राम्रो प्रहार कागको जर्सी नम्बर 4बाट
राम्रो प्रहार थियो 9को, जसको फाइदा भइरहेको छ, अङ्क पनि थपिएको छ 8-14, 8-14।
राम्रो यो सर्भिस, एकदम राम्रो स्पाइक प्रहार, निकै उत्कृष्ट प्रदर्शन गर्दैछ। यो सजिलै पास गरेको छ। अब भने लेफ्टी राम्रो रिसिभ, यो राम्रो प्लेसिङ, राम्रो प्लेसिङ।
फेरि पनि अङ्क प्राप्त भएको छ सातगढीलाई। सातगढीको रहेको छ 15, 15-8,
अङ्क 15-8। यो सफल हुन सकेन,
8। फेरि पनि प्राप्त भएको छ नम्बर सातगढीलाई 16-8।
सर्भिस रिसिभ हुन सकेन।
फेरि पनि प्राप्त भएको छ सातगढीलाई 17-8।
17-8। हेलो हेलो बाबु, हेलो हेलो कान्छु। आहा,
बाहिरिएको छ, जसको फाइदा भएको छ 9 नम्बरलाई। 9 नम्बरको रहेको छ 9 भने 5 नम्बरको 17, 9-17।
राम्रो प्रहार, यो निकै राम्रो।
जसको फाइदा पनि भएको छ 5 नम्बरलाई।
सानो सानो हामीले देख्न सक्छौँ खेलाडी स्पाइक देख्न सक्छौँ हामी बेला बेला।
5 नम्बरले स्कोर पनि थपेको छ 18-9।
निकै राम्रो, निकै राम्रो। पट्टिले साथ दिएको छ नेटले यति बेला भने।
सर्भिसले नम्बर ल्याएको छ, नम्बर थपिएको छ 19-9।
19-9। यो सर्भिस कट्न सकेन।
सर्भिस क्रस हुन सकेन, जसको फाइदा भएको छ 9लाई। 9को रहेको छ 10-19, 10-19। सर्भिस बाहिरिएको छ, जसको फाइदा भएको छ सातगढीलाई।
रेफ्रीको सङ्केत अनुसार सर्भिस आउट छ।
सातगढीको रहेको छ 20 भने 20-10।
20-10, दोब्बर अङ्कले अगाडि छ सातगैरी। र सर्भिस यो कडा, राम्रो डिफेन्स, राम्रो डिफेन्स, उत्कृष्ट, राम्रो अङ्क ल्याएको छ, निकै राम्रो
राम्रो प्रयास थियो, सफल पनि भएको छ सातगढी। सातगढीका बहिनीको प्रयासमा 1 नम्बर प्राप्त पनि भएको छ 21-10। बाहिर गएको छ, जसको फाइदा भएको छ 9 नम्बरलाई। 9 नम्बरको स्कोर रहेको छ 11-21, 11-21,
स्पाइक, राम्रो राम्रो थियो।
22-11। सातगढीको रहेको छ स्कोर 22 भने 9को रहेको छ 11।
र चान्स बल गएको छ पुनः, यो कट्न सकेन, नेट क्रस भएन।
क्रस हुन सकेन, जसको फाइदा भएको छ 9 नम्बरलाई। नम्बरको स्कोर रहेको छ 12-22, 12-22।
12-22, नम्बर 12-22 साथीहरू। निकै राम्रो, यो निकै राम्रो, निकै राम्रो, निकै राम्रो कोसिस थियो।
प्रयास राम्रो थियो तर सफल हुन सकेन सातगढीका बहिनीका खेलाडीहरू, तर फाइदा भएको छ 9 नम्बरलाई 13-22।
थोरै मात्रै फरकले कट्न सकेन, नेट क्रस हुन सकेन। राम्रो स्पाइक थियो, उत्कृष्ट प्लेसिङ रहेछ यहाँनिर।
सानो बहिनीकोबाट 1 नम्बर प्राप्त भएको छ, जसलाई 23 पुर्याउन सफल भएकी छिन् सानो बहिनीले 23-13। प्रयास सफल हुन सकेन, जसको फाइदा भएको छ सातगढीलाई।
र
सातगढीको रहेको छ 24-13, लास्ट 13। गेम अप भएको छ 25, गेम अप भएको छ 13को विरुद्धमा 25 लिएर सातगढीले 9लाई चौकीढुङ्गे सामुदायिक वन 9लाई पहिलो सेट जित्न सफल भएको छ। अब हामी दोस्रो सेटमा जाँदैछौँ। हेरौँ अब कसको नतिजा आउनेछ। दर्शकहरूलाई एकदमै रमाइलो महसुस भएको छ।
अब एकातिरको कोणामा हाम्रो चौकीडोरी सामुदायिक वनका खेलाडी बहिनीहरू छन् भने अर्को तर्फ हाम्रो यो सातगैरी सामुदायिक वन 5 का खेलाडी बहिनीहरू छन्। अब हेरौँ, दुवै टिमको हुटिङ भइरहेको छ। दर्शकहरूलाई एकदमै रमाइलो भएको छ, महसुस भएको छ। खेल सुरु पनि भइसकेको छ। सर्भिस गर्ने पालो परेको छ काखोलालाई। हेरौँ खाता कसले खोल्नेछ। खाता खोल्न सफल भएको छ सातगैरी। सातगैरीको रहेको छ 1, काखोलाको रहेको छ 0, 1-0। राम्रो प्रहार थियो, जसको फाइदा पनि भएको छ सातगैरीलाई। सातगैरीको रहेको छ स्कोर 2 भने काखोलाको रहेको छ 0, 2-0। राम्रो प्रयास थियो तर बाहिर सफल हुन सकेन, जसको फाइदा भएको छ सातगैरीलाई। सातगैरीको रहेको छ 3 भने 9को रहेको छ 0, 3-0। जसको फेरि पनि सर्भिसले साथ दिएको छ सातगैरीलाई। सातगैरीको स्कोर रहेको छ 4 भने काखोलाको 0। राम्रो खाली ठाउँ, नम्बर पनि प्राप्त गर्न सफल भएको छ यो खाली ठाउँमा गएको हुँदा, जसको फाइदा भएको छ। खाता पनि खोलेको छ 9 नम्बरको 1-4। यसपछिको खेल हाम्रो मावि माझकडा, श्री महेन्द्र आदर्श मावि माझकडा, त्यसपछि सातगैरी सामुदायिक वन 2 हम्पालको बिच हुनेछ। खेल तयारी अवस्थामा बसिदिनु म हार्दिक अनुरोध छु। नम्बर रहेको छ सातगैरीको 5, काखोलाको 1, 5-1।
राम्रो प्रहार थियो,
5को रहेको छ 6, सातगैरीको रहेको छ 6, 9को रहेको छ 1, 6-1।
राम्रो सर्भिस, राम्रो स्पाइक थियो लेफ्टी, राम्रो चलाकी भएन, सजिलै पास गर्न खोज्दै थियौँ, यद्यपि यो बाहिर रहेको छ।
बाहिरिएको छ, जसको फाइदा भएको छ 9लाई। 9को स्कोर रहेको छ 2 भने 2-6। सर्भिस गर्ने पालो परेको छ 9लाई 2-6। अब यसपछिको खेल हाम्रो मावि माझकडा, सातगैरी सामुदायिक वन 2 हम्पालको बीच हुनेछ। खेलाडी बहिनीहरू तयारी अवस्थामा बसिदिनु म हार्दिक अनुरोध छु। त्यसपछिको खेल हाम्रो पुरुषतर्फको खेल रहनेछ।
राम्रो
प्रयास राम्रो थियो सातगैरीका वनका बहिनीहरूको, तर सफल हुन सकेन, जसको फाइदा भएको छ 9लाई। 9को रहेको छ स्कोर 3-6। फेरि पनि फाइदा भएको छ काखोलालाई। काखोलाको स्कोर रहेको छ 4, 4-6। 2 अङ्कले मात्रै अगाडि छ सातगैरी, 4-6।
राम्रो प्रहार,
प्रयास राम्रो थियो तर बाहिर गएको छ, जसको फाइदा भएको छ 9लाई।
स्पाइक भने यति बेला बाहिरिएको छ।
9को स्कोर रहेको छ 5 भने 6, 5-6। जम्मा स्कोर रहेको छ 9को 6, 5को 6, 6-6 बराबर।
कोसिस राम्रो यही थियो, डबल लाग्न पुग्यो।
त्यही त। 7-6।
यति बेला भने 7 8 7
8 सरी 9 को रहेको छ 8 भने सातगैरीको रहेको छ 8-6।
अहिले भने अगाडि गइसकेको छ, हामी देख्न सक्छौँ।
जसको फाइदा भएको छ फेरि सातगैरीलाई, सातगैरीको स्कोर थपिएको छ 7-8।
तिनीहरूले त्यो नाम किन उस गरेर हान? हेलो, तिमीलाई केटाको नाम किन हान? त्यो नल्लो हुनु पर्यो।
जसको फाइदा भएको छ 9लाई, 9को रहेको छ 9, 9-7।
किल्मीको लाउनु भएन नि, किल्मीको ब्रान्ड लाउनु भएन नि होइन?
9को रहेको छ 9, 5को रहेको छ 7। प्रयास सफल हुन सकेन, जसको फाइदा भएको छ 5लाई सातगैरीलाई, सातगैरीको स्कोर रहेको छ 8 भने काखोलाको रहेको छ 9,
यो स्पाइक हुन सकेन,
त्यहाँ कसरी नम्बरिङ गर्दा
8-9, 8-9।
सजिलोसँगै लिएको छ।
प्रयास राम्रो थियो 9 नम्बरको खेलाडीको बहिनीहरूको, तर सफल हुन सकेन, जसको फाइदा भएको छ सातगैरीलाई, सातगैरीको स्कोर रहेको छ 9 भने 9को पनि 9 रहेको छ, 9-9 बराबर। अब हेरौँ कसको 10 हुनेछ, भाग्यमा कसको छ 10। के गर्ने, भाग्य पनि फेरि सातगैरीकै रहेछ। सातगैरीको स्कोर रहेको छ 10 भने 9को रहेको छ 9, 10-9।
राम्रो सर्भिस थियो, आउट हुन सक्थ्यो त्यहाँनिर, टच भइसक्यो।
प्रयास राम्रो थियो तर सफल हुन सकेन, जसको फाइदा भएको छ 9लाई, 9को स्कोर रहेको छ 10 भने 5को रहेको छ 10, 10-10 बराबर,
सानै छ केटी नि।
10-10 बराबर। 11 बनाउनलाई के गर्नुपर्छ? सर्भिस बिगार्नुपर्छ।
यो रातो खुच्चीको स्पाइक राम्रो आउँछ
सर्भिस सातगैरीको एक अङ्क बढेर 11 भएको छ भने काखोलाको रहेको छ 10, 11-10।
हो, त्यहाँ पानी तिनवटा जुटै हो
अब हेरौँ के हुन्छ, अब कसको के हुन्छ हेर्न बाँकी नै छ।
ए हाय,
प्रयास राम्रो थियो तर सफल हुन सकेन, जसको फाइदा भएको छ 9लाई, 9को रहेको छ 11 भने 9को 11, 5को पनि 11, 11 बराबर। अब 12 बनाउनलाई के गर्नुपर्छ?
ए
सर्ट बिगार्नुपर्छ, जसको फाइदा भएको छ काखोलालाई, काखोलाको रहेको छ 12 भने 12-11। फेरि पनि एक अङ्क प्राप्त भएको छ 9लाई, 13-11।
13-11।
यिनीहरू जित्यो भने त्यो
चार्ज भयो। सेट। यहाँनिर जर्सी नम्बर 5ले गराउनु पर्नेमा मिसम्याच हुन पुग्यो, त्यहाँ झुकिएको अवस्था खेलाडीहरू।
14-11। होइन, बिस्तारै बिस्तारै 9 नम्बर अगाडि बढिरहेको छ।
नेट टच हुन पुग्यो।
प्रयास राम्रो थियो। स्कोर थपिएको छ सातगैरीको 13 13 14।
केटाहरू केटा अरू हल्ला गरेर नाम नलियो क्या, त्यो राम्रो देखेन नि।
14-14 बराबर। दुवै टिमको 14-14 छ, त्यसलाई भन्छन् नेपालीमा बराबर।
त्यो त आफूले आफू लगाउनु के लिएर बिचरा।
अब 15 ल्याउन के गर्नुपर्छ?
हुटिङ गर्न पाइयो तर त्यो नाम
त्यही त नामै नि खाली लिनु पर्दैन हो क्या, नाम लिए यिनीहरूकै लिएको त होइन।
भित्र नाम खेलाडी
15 आएको छ सातगैरीको, स्कोर रहेको छ 15 सातगैरीको, 9 को रहेको छ 14, 15-14।
राम्रोसँग गर बहिनी, राम्रोसँग गर। पोइन्ट ल्याऊ। राम्रो गर्छ सर्भिस यिनीहरूले, राम्रो गर्छ कि सर्भिस।
नाइस,
पावरफुल ट्याक्कै टाइमिङ गर्छ कि ट्याक्कै प्लेसिङ गरिदिन्छ।
राम्रो स्पाइक र डिफेन्स गजब उठाएको छ।
राम्रो प्रयास थियो
यो
दुवै टिमको,
आहा आउँछ, चान्स बल आउँछ, आयो फेरि यो पटक ओभर हुन पुग्यो।
जसको फाइदा भएको छ 9लाई, 9 को रहेको छ 15, सातगैरीको रहेको छ 15, 15 15, फेरि पनि बराबर।
केही छैन, 9
अब 16 ल्याउनलाई के गर्नुपर्छ?
चान्स बल दिएको छ। निकै फास्ट टु फास्ट भइरहेको छ।
एक अङ्क प्राप्त भएको छ सातगैरीलाई, सातगैरीको रहेको छ 16-15।
जब उसले सर्भिसिङ स्पाइकिङ गर्ने आफू झुकाइदिनुपर्छ क्या, झुकाइदिनुपर्छ बिस्तारै। राम्रो खेल्नु सर्भिस पनि राम्रो भइरहेको छ।
निकै राम्रो सर्भिस, चान्स बल, चान्स बल सजिलै पास भएको छ। आइ हाई हाई हाई, र ओभर पावर, धेरै पावर लाग्न पुग्यो।
सर्ट खाइएको छ, जसको फाइदा भएको छ 9 नम्बरलाई, 9 नम्बरको रहेको छ 16, सातगैरीको 16, 16 16।
16 बराबर भएको छ यति बेला। राम्रो स्पाइक थियो र राम्रो रिप्लाई दिएको छ। डिफेन्स राम्रो गरेको छ यसलाई कागखोलाले,
प्राप्त भएको छ 9 नम्बरलाई, 9 नम्बरको रहेको छ 17-16। अहिले अगाडि बढिरहेको छ 9 नम्बर एक अङ्कले,
सजिलै पास गरेको छ, राम्रो। र यो स्पाइक रिसिभ हुन सकेन, बल होल्ड हुनु पुग्यो।
जसको फाइदा भएको छ सातगैरीको स्कोर रहेको छ 17-17 बराबर, 17-17 बराबर।
सर्भिसमा सीता बहिनी
के गर्ने, भाग्यले साथ दिएको छैन, जसको फाइदा भएको छ सातगैरीलाई, सातगैरीको रहेको छ 18-17।
18-17 अङ्क र यो आउट हुन पुग्यो बल।
बाहिर छ, जसको फाइदा भएको छ सातगैरीलाई, सातगैरीको रहेको छ 19-17।
19-17
19मा 17 घटाएपछि कति हुन्छ? त्यति मात्रै अगाडि छ।
र यो रिसिभ हुन सकेन।
फेरि पनि एक अङ्क प्राप्त भएको छ सातगैरीलाई, सातगैरीले गराएको छ 20-17।
20-17 लगातार सीता सर्भिसमा
20 सातगैरीको 20 रहेको छ भने 9को रहेको छ 17, 20-17।
राम्रो थियो यो सर्भिस। रिसिभ राम्रो गरेको छन् बहिनीले, तर झुक्किने अवस्था रहन्थ्यो। चान्स बल आएको छ, राम्रो डिफेन्स। सरी, यो स्पाइक बिग्रियो यति बेला,
डिफेन्स राम्रो थियो तर समस्या जसको फाइदा भएको छ 9लाई, 9को स्कोर रहेको छ 18-20, 18-20। अब हेरौँ कसको नतिजा आउँदछ, आउन बाँकी नै छ।
आउट थियो, कसरी आउट हुन्छ हौ? सरी, यो नेटमा खेलाडी
समस्या भएको कारण जसको फाइदा भएको छ 9 नम्बरलाई, 9 नम्बरको रहेको छ स्कोर 19-20,
यो अवस्था 20 बराबर भइसकेको छ।
20।
कमब्याक राम्रो गरेको छ सातगैरीले यो दोस्रो सेटमा। सेट यो एक पछि एक मिस्टेक हुँदै गएको छ यति बेला।
फेरि पनि प्राप्त भएको छ एक अङ्क 9लाई, 20-20 बराबर।
छ सातगैरीलाई, सातगैरीले बनाएको छ 21 भने 9 नम्बरले 20मा चित्त बुझाउनु परेको छ। 21-20।
21-20। चान्स बल सातगैरीलाई, राम्रो डिफेन्स, राम्रो यो क्रस भएको छ।
अब हेरौँ कसको नम्बर आउनेछ।
आहा, राम्रो र यो स्पाइकले साथ दिएको छ यति बेला।
सफल हुन सकेन, जसको फाइदा भएको छ सातगैरीलाई, सातगैरीले बनाएको छ 22-20, 22-20।
अङ्क 22-20
यसपछिको खेल हाम्रो मावि बाँसगढा सातगैरी समुदाय वनको बीच हुनेछ।
र जितेको टिम फाइनल प्रवेश गर्नेछ। सर्भिस नबिगार है,
राम्रोसँग है, नात्यो नात्यो है,
तयारी अवस्थामा बसिदिनको लागि म फेरि पनि हार्दिक हार्दिक
चान्स बल आएको छ यति बेला सातगैरीलाई। यो स्पाइक सफल भएको छ।
फेरि पनि सातगैरीलाई एक अङ्क थपिएको छ, जसको स्कोर रहेको छ 23-20,
23-20।
नात्यो बहिनी राम्रोसँग है।
23-20।
प्लेसिङ राम्रो प्लेसिङ गरेको छ। आयो प्लेसिङ आउट हुन पुग्यो, फाइदा कागखोलालाई।
बाहिरिएको छ, जसको फाइदा भएको छ 9 नम्बरलाई 21-23।
2 पोइन्ट छ बहिनी जित यार।
अङ्क 21-23।
अब हेरौँ के हुन्छ यसपछि।
21 21।
राम्रो
प्रयास सफल हुन सकेन, जसको फाइदा भएको
सफल हुन सकेन यो स्पाइक, त्यसपछि 22 हुन पुग्यो।
22-23, 22-23।
यो अत्यन्तै महत्त्वपूर्ण घडीमा चाहिँ यो सर्भिस बिग्रिएको छ, सायद हारको कारण यो पनि बन्न सक्छ एउटा है।
अब के गर्ने, यस्तो बेला छ, सर्भिस बिग्रिएको छ। 24 सातगैरीको रहेको छ 24-22।
म्याच पोइन्टमा चाहिँ यति बेला सातगैरी। आहा, यो सँगै फाइनल प्रवेश गरेको छ सातगैरी।
22 नम्बर 25 गरी फाइनलमा प्रवेश गरेको छ सातगैरी। अब यसै गरी दुवै लाइन
र धेरै धेरै बधाई शुभकामना हामी दिन चाहन्छौँ टिम सातगैरी। त्यो सानो सानो खेलाडी देख्न सक्ने यो शारीरिक रूपमा भने खेल उत्कृष्ट प्रदर्शन गरेको छ टिमले। र कागखोलाको पनि पछिल्लो समय कमब्याक गर्ने कोसिस गरेको थियो, केही पनि तर पनि केही थोरै थोरै मिस्टेकका बावजुद यो टिमले हार्न पुगेको छ।
सातगैरी 5 नम्बर अब फाइनलमा प्रवेश गरिसकेको छ।
र थर्डको लागि लड्नेछ अब कागखोला भने सातगैरी पहिलो स्थानको लागि लड्नेछ।
मावि बाँसगढा श्रीमाई आदर्श मावि बाँसगढा र त्यसै गरी सातगैरी सामुदायिक वन हम्पालको बिचमा खेल खेलाउनेछौँ। त्यसकारण खेलाडी बहिनीहरू तयार अवस्थामा बसिदिनुको लागि म हार्दिक।